समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपाटी.com को समाचार पार्टी पोखरा युट्युब च्यानलमा हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ समाचार पार्टी पोखरामा। आजको पञ्चाङ्ग, आजको राशिफल अनि हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तर जहाँ रहनु भएको छ कृपया सुरक्षित रहनुहोला, हाँसी खुसी रहनुहोला, सुखी रहनुहोला। कोरोना भाइरसको महामारी विश्वभर फैलिने क्रममा छ। नेपाल लकडाउन छ, अझै समय थपिएको छ वैशाख 3 गतेसम्मका लागि। तपाईँ घरभित्रै रहनुहोस्। पल पलका सूचना हामी दिनेछौँ र हामीले भनिरहेका छौँ यो भिडियो अरू नेपालीहरूमाझ पनि पुर्याइदिनुहोला। तपाईँले आफ्नो फेसबुकमा सेयर गर्नुहोला, आफ्नो म्यासेन्जरमा 5 जनालाई पठाउनुहोला। गुरुले भनिहाल्नुभयो भनेर 5 जनालाई पठाउनुहोला। कम्तीमा पनि हरेक हेर्नेहरूले 5-5 जनालाई पठाउनु भयो भने धेरै नेपालीहरूमाझ पुग्छ। अनि त्यस पछाडि कमेन्ट गर्नुहोला, तपाईँको कमेन्ट पनि हामीले अन्तिममा पढ्छौँ। जन्मदिन परेको छ कसैको, जन्मदिनको शुभकामना पनि हामी दिँदै आइरहेका छौँ। त्यसकारण जन्मदिनको शुभकामना पनि तपाईँले दिन सक्नुहुनेछ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म ढिलो नगरिकन आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 25 गते मङ्गलबार, इस्वी सम्वत सन् 2020 अप्रिलको 7 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथो, प्रमादी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि। आज विश्व स्वास्थ्य दिवस पनि छ। आज विश्व स्वास्थ्य दिवस मनाइरहँदाखेरि विश्व नै स्वास्थ्यसँग चुनौती गरिरहेको छ। मानव स्वास्थ्यलाई सामना गरिरहेको छ कोरोनासँग। कोरोनाले विश्वलाई भुसको आगो झैँ कोरोना फैलिरहेको छ र यसको सामना नेपाल सँगसँगै विश्वका अधिकांश देशहरूले सामना गरिरहेका छन्। त्यसकारण विश्व स्वास्थ्य दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। चाँडैभन्दा चाँडै यो कोरोना भाइरस नियन्त्रण होस्। मानव सभ्यताको चुनौतीसँग जोडिएको कोरोना भाइरसलाई निस्तेज बनाउनका लागि, नियन्त्रण गर्नका लागि तपाईँ, म अनि हामी सबै हात धोएर लाग्नुपर्छ, एकजुट हुन जरुरी छ। त्यसकारण सबै मानिसहरूलाई यो जानकारी पुर्याउनका लागि कम्तीमा पनि तपाईँले आफ्नो फेसबुकमा यो भिडियो सेयर गर्नुहोला अनि आफ्ना 5 जना साथीहरूलाई म्यासेन्जरमा अनि भाइबरमा, वाट्सएपमा, इमोमा पठाउन सक्नुहुनेछ। यो अनुरोध गर्दछु, कमेन्ट गर्दै गर्नुहोला। म तपाईँहरूको राशिफलतर्फ अगाडि बढ्छु। सुरुमा मेष राशि। सामाजिक काममा रुचि बढ्नेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा प्रगति होला। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। राज्यबाट मान सम्मान मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। प्रशासनिक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। साझेदारी काममा उल्झन आउन सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफन्तको सहयोगमा नयाँ कामको सुरुवात हुनेछ। आमा बुबाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आकस्मिक यात्राको योग रहेको छ। वैदेशिक यात्राको योग देखिन्छ। वैदेशिक यात्राको तयारी पनि हुन सक्छ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। सोचेभन्दा धेरै खर्च होला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सन्तानको सुख प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय रूपमा बित्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नयाँ जागिर पाउने सम्भावना देखिन्छ। नयाँ जमिनको कारोबारबाट फाइदा मिल्नेछ। प्रेमी प्रेमिका बीच माया प्रगाढ रहनेछ। आर्थिक झमेला बढ्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि।
कर्कट राशि, आफन्तको सहयोगले वैदेशिक यात्रा सफल हुनेछ। साहित्यमा रुचि बढ्नेछ। गरेका काममा सन्तुष्टि मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। नयाँ सवारी साधन किन्ने मौका मिल्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, धेरै लामो समयपछि पारिवारिक जमघटमा समय बित्नेछ भने मन खुसी रहनेछ। रमाइलो यात्राको योग रहेको छ। माया प्रेम बढ्नेछ। वैदेशिक व्यापारमा सोचे जति सफलता मिल्ने छैन। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। सन्तान सुख मिल्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। लेनदेनमा विवाद बढ्ला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, पारिवारिक सुख मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। साहित्यिक काममा प्रगति होला। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। छोटो यात्राको योग रहेको छ। राजनीति गर्नेका लागि पनि यो समय राम्रो देखिन्छ। राज्यबाट मान सम्मान मिल्ला। घरमा माङ्गलिक काम हुने देखिन्छ। दाजुभाइको सहयोग मिल्नेछ। मन चाहिँ खुसी रहने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, जागिरमा पदोन्नतिको योग रहेको छ। राजनैतिक विवाद बढ्नेछ। अध्ययन अध्यापनमा फलदायी हुनेछ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। आय आर्जनमा सुधार आउला। रमाइलो यात्राको योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्। अनावश्यक खर्च भने बढ्ने देखिन्छ अनि छिमेकीसँग मनमुटाव हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, काम गर्ने उत्साह र हौसला बढ्नेछ। सन्तानको सुख प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। गीत सङ्गीतमा रुचि बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। पढाइका लागि विदेश जाने मौका मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीतिक काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ व्यापारको थालनी हुनेछ। बौद्धिक काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मान मिल्नेछ। प्रेममा पर्ने योग रहेको देखिन्छ। रमाइलोमा समय बित्ला। आमाको सहयोग मिल्नाले काममा सफलता मिल्नेछ। बच्चाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। होसियारी अपनाउनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सोचेको र आँटेको काममा तपाईँलाई सफलता मिल्ने देखिन्छ। धार्मिक र सामाजिक काममा रुचि बढ्नेछ। पारिवारिक रूपमा सुख हुनेछ। दाम्पत्य जीवन सुखमय रूपमा बित्नेछ। साहित्यिक काममा सहभागी हुने अवसर मिल्नेछ। आफन्तको सहयोग मिल्ला। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। त्यस्तै गरी दाजुभाइसँग मनमुटाव हुनेछ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाम्पत्य जीवन सुखमय रूपमा बित्नेछ। साथीभाइको सहयोग मिल्ला। पारिवारिक सद्भाव पनि बढ्ने देखिन्छ। रमाइलो यात्राको योग छ। नयाँ कामको थालनी हुनेछ। तपाईलाई आज प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि सुधार आउने देखिन्छ। साथीभाइसँग मनमुटाव हुन सक्छ है। स्वास्थ्यमा सुधार आउनेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। सोचेभन्दा धेरै खर्च हुनेछ। खर्च अलिकति व्यवस्थापन गर्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्त्यमा मीन राशि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने मौका मिल्नेछ। पारिवारिक रूपमा तनाव बढ्ला। महत्त्वपूर्ण काममा सफलता चाहिँ मिल्ने देखिन्छ। पढाइ लेखाइमा पनि प्रगति हुनेछ। सामाजिक काममा अन्यौलता बढ्नेछ। सोचेका कुराहरू पूरा हुनेछन्। धेरैले काममा सहयोग गर्ने तत्परता देखाउनेछन्। साझेदारी काममा विवाद बढ्नेछ, ख्याल गर्नुहोला। घरायसी काममा झमेला बढ्नेछ। होसियारीपूर्वक घरायसी कामहरू गर्नुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मैले अघि नैदेखि भनिरहेको छु, गुरुले भनिहाल्नुभयो भनेर यो भिडियो कम्तीमा पनि आफ्नो फेसबुकमा सेयर गरिदिनुहोला। कम्तीमा 5 जना साथीलाई म्यासेन्जरमा पठाइदिनुहोला, इमोमा पठाउनुहोला, भाइबर वाट्सएपमा तपाईँले पठाइदिनुहोला अनि फेसबुकमा सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। दर्शक महानुभाव, म तपाईँहरूको कमेन्टतर्फ लाग्छु। विष्णु कार्की धोलीले लेख्नु भएको छ, विष्णु माया भनेर लेख्नुभयो। बीएच भूषालले नमस्कार दाजु, म दैनिक हेर्छु ओमानदेखि, भोलि मेरो जन्मदिन परेको छ भनेर लेख्नुभयो। बीएच भूषालजी, तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ।
तपाईँले आँटे ताकेका कुराहरू पुगुन्, तपाईँका यात्राहरू समृद्धितर्फ अगाडि बढुन्, सकारात्मक सोचको विकास होस्, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। Happy birthday to you Bhushalji. Ganga कुमारले लेख्नुभयो, नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु, हिजो हेर्न पाइनँ, बिजी भएकोले भन्नुभयो। तपाईँ फुर्सद मिलाउनुहोस्, हेर्ने प्रयास गर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्। धन्यवाद छ गङ्गाजी। शिव राईले गुरु मेरो घर खोटाङ रतन्चा के हो यो पिनालाखाको दैनिक राशिफल हेर्छु भन्नुभयो। मैले तपाईँको ठाउँको नाम बुझिनँ, तपाईँले दैनिक रूपमा राशिफल हेर्नुहुने रहेछ। खोटाङको कुन ठाउँ हो यो अलिकति बुझ्ने गरी लेखिदिनु होला। शिव राईलाई धेरै धन्यवाद। चित्र मगरले इन्द्रेणीको इमो पठाउनु भएको हो तपाईँले चित्रजी, धेरै धन्यवाद छ तपाईँलाई पनि। त्यस्तै गरी विनोद आलेले भने जस्तो ठ्याक्कै त हुँदैन, भए पनि सुन्न मन लाग्छ, राम्रो लाग्छ भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी रामगङ्गा सानुले लेख्नुभयो thank you all भनेर। सम्झना दाहालले लेख्नुहुन्छ, नमस्ते गुरुजी, लकडाउनले गर्दाखेरि नेट चाहिँ के हो यो 2KHSRLR भएको थियो मेरो, साह्रै गाह्रो सबैलाई। अनि के हो यो जापान हुनुहुन्छ, हस्बेन्ड जापान हुनुहुन्छ, धेरै सम्झेको छु, I miss you husband Anmol भनेर लेख्नु भएको छ। अनमोल हो कि अनबोल हो है, एनबोल के लेख्नु भयो है, जस अनमोल हो जस्तो मलाई लाग्छ। धेरै धन्यवाद छ सम्झनाजी। र चित्र खतिवडा लेख्नुहुन्छ, जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद नि, भगवानले रक्षा गर्नु सबै परिवारलाई, हजुरको पनि भनेर लेख्नुभयो चित्रजी, धेरै धेरै धन्यवाद छ। बबिता बान्तामाले लेख्नुहुन्छ, नमस्ते गुरु, आरामै हुनुहुन्छ, सुझावको लागि धेरै धेरै धन्यवाद छ भनेर लेख्नुभयो। सरस्वती बर्दिवाले नमस्कार, फुल अनि ठिक छ भन्ने खालको पठाउनु भएको छ, म धेरै धन्यवाद छ। सुजन तामाङ, गुड मर्निङ गुरुजी, मेरो घर खोटाङ, हाल म मलेसिया पेनाङबाट हुँ, म दैनिक हेर्छु गुरुजी, मलाई एकदम राम्रो लाग्छ यो कार्यक्रम, असाध्यै मनपर्छ गुरुजी भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। गोविन्द केसीले नमस्ते गुरु, म कतारदेखि गोविन्द केसी भनेर लेख्नुभयो। माया कुवैतले दर्शन गुरु, म दैनिक हेर्छु, हाल जोडानबाट भनेर लेख्नुभयो। सन्दीप सारूले नमस्कारको इमो पठाउनुभयो। शोभाना गुरुङले धन्यवाद गुरु भनेर लेख्नुभयो। विवेक गिरीले नमस्कार गुरुजी, आरामै हुनुहुन्छ, म दैनिक हेर्ने गर्छु, हाल इराकबाट हो, ओम नमः शिवाय भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। मिम दादाले मिना पौडेलले गुरुजी नमस्कार, म दैनिक हेर्ने गर्छु, हाल इराकबाट हो गुरुजी भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, हिजोको राशिफल हेर्न पाएन, कामको सिलसिलामा माफी चाहन्छु गुरुजी, तर आज पनि हेरेको छु, सन्चै आरामै हुनुहुन्छ, हाल आबुधाबीबाट भनेर लेख्नुभयो। सुनिल केसीले नमस्ते गुरु भनेर लेख्नुभयो। अजय मगरले गुड मर्निङ गुरु, राम्रो लाग्छ मलाई यो मेरो राशि सबै पुग्छ गुरु भनेर लेख्नुभयो। माया तामाङले thank you so much भनेर लेख्नुभयो। यहाँहरू सबै जो जसले कमेन्ट गर्नुभयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। दर्शक महानुभाव, खास गरी यहाँहरूले गरेको कमेन्टहरू हामीले सरस्वती पढिहाल्यौँ र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ, सबै कुराहरू लेख्नुहोस्। मैले अघि नै पनि भनिसकेको छु, पटक पटक भन्नु पनि राम्रो होइन। मान्ने दर्शक महानुभावहरूले, बुझ्ने दर्शक महानुभावहरूले आफै बुझ्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ। र को कसले सेयर गर्नुहुन्छ त्यो पनि मैले बुझ्छु। मलाई विश्वास छ तपाईँहरू सबैले जो जसले हेरिरहनु भएको छ तपाईँहरूले कम्तीमा सेयर गर्नुहुन्छ, 5 जना साथीहरूलाई चाहिँ मेसेन्जरमा पठाउनुहुन्छ। र आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको शुभकामना छ। आज जन्मदिन मनाउँदै गर्नुभएका केही साथीहरूको मलाई नामावली प्राप्त भएको छ। आज प्रकाश पराजुलीले जन्मदिन मनाउँदै हुनुहुन्छ। त्यस्तै गरी सुजन नेपालीले आज जन्मदिन मनाउँदै हुनुहुन्छ भने आज कृष्ण गौतम अनि विष्णु सुवेदी, सुमन घिमिरे, बसन्त घिमिरे अनि राजाराम पौडेल, प्रतिमा जमरकटेल, सुनिता श्रेष्ठ, त्यस्तै गरी पूर्णप्रसाद नेउपानेले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। तपाईँ जन्मदिन मनाउने सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। जहाँ जसरी हुनुहुन्छ तपाईहरूको जन्मदिन पछाडि या नराम्रा कामहरू राम्रा हुँदै जाउन्, नराम्रो खालको तपाईमा त्यो खालको सोच आउँथ्यो भने सकारात्मक सोचको विकास हुँदै जाओस्, सामाजिक भावनाको विकास होस् अनि तपाईँले आँटे ताकेका कुराहरू, तपाईँको लक्ष्य, तपाईँको जुन खालको उद्देश्य छ त्यो पुरा होस्, तपाईँका पाइलाहरू समृद्धिको यात्रातर्फ हरेक पल लम्की नै रहून्, सुख शान्ति समृद्धि छाओस्। सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। तपाईँलाई सुस्वास्थ्य अनि दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। समग्र रूपमा आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँहरूलाई happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्नुभयो, कस्तो लाग्दैछ सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो फेसबुकमा, मेसेन्जरमा 5 जना साथीहरूलाई पठाउनुहोला यो भन्छु। र सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, भोलि फेरि हामी पञ्चाङ्ग, राशिफल, तपाईँहरूको कमेन्ट र जन्मदिनको शुभकामना लिएर पुनः उपस्थित हुनेछौँ। समाचारपार्टी.कमको समाचार पार्टी पोखरा यो युट्युब च्यानल हाम्रो अर्को पनि छ समाचारपार्टी.कम, यो पनि छ है, तपाईँहरूलाई धेरैलाई थाहा भइसकेको छ। त्यसकारण हामीले केही दिन भयो यतापट्टि समाचार पार्टी पोखरामा राशिफल हाल्दै आएका छौँ। हेरेर साथ दिनुभएको छ, धेरै धन्यवाद छ। अरू साथीहरूलाई पनि हेराउनु पर्यो है, अरू साथीहरूलाई पनि जानकारी गराउनु पर्यो। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।